नमस्कार, म्युजिक खबरको अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सविता पोखरेल। हामी यस कार्यक्रममा नेपाली गीत सङ्गीत क्षेत्रमा क्रियाशील रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउने गरेका छौँ, उहाँहरूसँग कुराकानी गर्दै आएका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपालमा एकदमै यति बेला चर्चाको शिखरमा रहनुभएकी लोकप्रिय गायिका, एकदम हँसिली रसिली, सधैँ हाँसेर बोल्नुहुने, अहिले हाम्रो कुराकानीबाट पनि हजुरहरूले थाहा पाउनुहुनेछ, जानकी तारमी मगर। आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ, उहाँका बारेमा जान्नेछौँ, उहाँका गीतहरू सुन्नेछौँ। आउनुहोस् कुराकानी गरौँ जानकी तारमी मगरसँग। स्वागत छ जानकीजी तपाईँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय के गर्दै रहनु भएको छ?
पछिल्लो समयमा स्टुडियो अनि स्टेज अनि त्यस्तैमा छु, अलिअलि व्यस्त भइरहेको छु।
एकदम ब्युटिफुल हुनुहुन्छ होइन, जाडोको मेन्टेन पनि गरिरहनु भएको छ, ब्ल्याक ड्रेसमा आउनु भएको छ, एकदमै खुल्नु भएको छ।
हजुर।
प्रशंसा गर्नेहरू त धेरै छन् है।
भनिदिनु भयो, धन्यवाद। एकदमै धेरै खुसी लाग्छ, धेरैजना हुनुहुन्छ माया गर्ने मान्छे होइन, सबैजनाले यस्तै गरेर प्रशंसा गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ।
प्रशंसा चाहिँ के को गर्नुहुन्छ? स्वरको गर्नुहुन्छ कि मान्छेको पनि गर्नुहुन्छ?
दुवैको, दुइटै कुराको।
एकैचोटि दुइटै कुरा भन्नुहुन्छ? तपाईँको स्वर राम्रो छ, तपाईँ राम्री हुनुहुन्छ भन्ने तरिकाले त्यो भन्नुहुन्छ कि कसरी प्रशंसा गर्ने तरिका कस्तो कस्तो फ्यानहरूको होइन, तपाईँलाई सुन्नेहरूको होइन, शुभचिन्तकहरूको कुन कुन तरिकाले प्रशंसा गर्नुहुन्छ?
हजुर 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 हजुर। होइन, अब पहिला त मेरो गीतको फ्यान हुनुहुन्छ होइन, स्वरको भन्दा पनि गीतको होइन। अब त्यसपछि चाहिँ अब मेरो अब कस्तो राम्री हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्छन्, तर मलाई राम्री भन्दा चाहिँ एकदमै लाज लाग्छ है। अनि त्यस्तो नभन्थे हुन्थ्यो जस्तो लाग्छ। अनि तिमीलाई चाहिँ राम्रो भन्नै हुँदैन भन्छन् होइन कतिजनाले। अब रमाइलो हुन्छ, जे हाँसोठट्टा गरिन्छ।
एकदम हजुरलाई खुसी बनाउनलाई चाहिँ हजुर नराम्री हुनुहुन्छ भन्नुपर्ने भयो होइन?
हजुर एकदमै।
तर जसले राम्री भन्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै साँचो कुरा बोल्नुभयो होइन।
हजुर
अब हामी गायिकासँगको कुराकानीमा छौँ होइन, गायनकै कुराहरूलाई अगाडि बढाउँ।
हजुर हुन्छ।
कसरी साङ्गीतिक यात्रा कसरी सुरु भयो?
साङ्गीतिक यात्रा चाहिँ म सानैदेखि गीत गाउँथेँ। अब गाउँघरमा होइन, मेलापात घाँस दाउरा गर्दा गर्दै म चाहिँ पहिल्यैदेखि गीतहरू गुनगुनाउने। त्यसपछि अब हाम्रो दाईहरू रोधी बस्नुहुन्थ्यो होइन गाउँमा, अब बिहा पूजा हुँदाखेरि। त्यसपछि झन् मलाई एकदमै गीत गाउन मन पर्थ्यो होइन। त्यसपछि म पनि गीत गाउन जान्थेँ रामरमितामा। हाम्रोतिर रमाइलो अब बिहे पूजा भयो भने त्यसलाई चाहिँ रतौली खेल्ने अनि रामरमिता भन्छन् होइन। त्यसरी नै चाहिँ अगाडि बढेको हो मेरो साङ्गीतिक यात्रा।
भनेपछि परिवारको सपोर्ट रह्यो, त्यसरी बाहिर गाउन पाउनु भनेकै परिवारको सपोर्ट रहनु हो होइन?
होइन, पहिला पहिला चाहिँ सपोर्ट थिएन होइन, पछि पछि चाहिँ सपोर्ट हुन थाल्यो। अब गाउँघरमा चाहिँ छोरी चेली बिग्रिन्छन् भनेर नै आफ्नो बाबुआमाले दाइभाइले कन्ट्रोलमा राख्ने हो होइन। एकदमै गाली गर्नुहुन्थ्यो, हातमा चाहिँ चप्पल घुसारेर भागेर जानु पर्थ्यो गीत गाउनलाई होइन। आमा बुवालाई छलेर आमा बुवालाई चाहिँ सुत्नु भयो होला अब भनेपछि अनि उठेर जानु पर्थ्यो, त्यसरी जानु पर्थ्यो। मेरो दाइले एकदमै रिसाउने। अनि यस्तो पनि भएको छ कि एउटा हाम्रो गाउँमा बिहे थियो होइन, अनि उहाँको बिहेमा चाहिँ मैले र पल्लो गाउँको केटाले दोहोरी गाइरहेको थियौँ। त्यति बेलामा चाहिँ मेरो दाइ छुट्टीमा आउनुभएको थियो कि, नेपाली आर्मीमा हुनुहुन्छ होइन। अनि आएर त्यो मादलले समाएर मसँग गाउने केटालाई हान्नुभएको थियो कि होइन। त्यो चाहिँ म कहिल्यै बिर्सिन्न। अनि म चाहिँ कति धेरै रोएको क्या त्यति बेलामा, अब मैले गर्दा चाहिँ त्यो केटाले चोट खायो भनेर होइन, मेरो लाज भयो। अब त्यहाँ त्यति धेरै मान्छेले हेऱ्यो होइन, फल्नाको दाइले आएर यसरी कुट्यो भनेर, त्यस्तोसम्म पनि भएको थियो। पहिला चाहिँ सपोर्ट थिएन
कुटेपछि त्यो जसले कुटे खायो उसको माया पनि लाग्दै गयो होला नि त होइन? त्यस्तो केही भयो कि भएन?
होइन, त्यति साह्रो चिनेको मान्छे चाहिँ होइन त्यो कुटे खाने मान्छे।
हजुर
म त बिर्सी पनि सकेको हो त्यो भनेर होइन।
हजुर
तर यत्तिकै अब मैले गाइरहेको छु भने मसँग दोहोरी गाउन आउँछ नि कुनै केटा, त्यो चिनेको हुँदैन, कता कता गाउँबाट आएको हुन्छ होइन, गाउँघरतिर रमाइलोमा कुटेको मान्छेको भन्दा पनि मेरो चाहिँ मलाई चाहिँ अलिकति बेइज्जत भयो।
हजुर हजुर।
अब उसको दाइले चाहिँ यसरी हान्यो रे फल्नाको दाइले भन्ने भयो भनेर चाहिँ मलाई एकदमै रुनु मन लाग्यो कि।
यी त थिए होइन। हजुरले चाहिँ एउटा जानकी तारमी मगर गायिका बन्ने लक्षणहरू थियो त्यो भनेको चाहिँ होइन, बाल स्वभावका कुरा भयो।
हजुर हजुर हजुर
गीत रेकर्ड चाहिँ कसरी अब काठमाडौँमा आएपछि नै गर्नुभयो होइन?
हजुर।
त्यो काठमाडौँमा आउँदाखेरिको सम्झना कसरी चाहिँ पढ्न, उच्च शिक्षा अध्ययनको लागि या त एउटा गायिका बन्ने सपना, कस्तो सपना लिएर आउनु भएको थियो?
म चाहिँ गायिकै बन्ने सपना लिएर आएको हो होइन। अब गाउँमा चाहिँ पहिलेदेखि त्यसरी गीत गाउँदै हिँड्ने, अनि त्यसपछि अब सुर्खेत बजारमा आउनलाई हाम्रो घरदेखि 2 घन्टा लाग्थ्यो होइन। अनि त्यहाँनिर चाहिँ बागिना समूह दोहोरी प्रतिष्ठान भन्ने हुन्थ्यो। दोहोरी प्रतिष्ठानमा पनि म साधारण सदस्य लिएर होइन, त्यसपछि मेलाहरू लाग्थ्यो।
त्यो मेलामा चाहिँ एक दिनको 300 रुपियाँ दिनुहुन्थ्यो होइन।
हजुर
अनि 300 पाउँदाखेरि अनि एकदमै ल एक दिनमा 300 रुपियाँ पायो भनेर होइन, म त गायिका नै बन्छु झन् भनेर।
हजुर।
अनि त्यसपछि चाहिँ एक महिना जति म सुर्खेत बजारमै बसेँ। त्यसपछि बुवालाई अनि घरमा गएर मैले मलाई चाहिँ 10,000 रुपियाँ दिनुहोस् होइन, म एल्बम निकाल्न लागि जान्छु भनेर। अनि त्यहाँ सुर्खेतमा चाहिँ 66 सालमा दोहोरी कम्पिटिसन महोत्सव चलेको थियो होइन। त्यो कम्पिटिसनमा विमला थापा मगर भन्ने चाहिँ मेरो अहिले नाताले भाउजू पर्नुहुन्छ, उहाँ जानुभएको थियो दोहोरी गायिका, बुटोलको दोहोरीमा उहाँ काम गर्नुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ मैले धेरै पछ्याएँ कि मलाई नम्बर दिनुहोस् भनेर, नम्बर दिनुभयो। त्यसपछि मैले रेगुलर फोन गर्न थालेँ उहाँलाई, मलाई पनि दोहोरीमा काम लगाइदिनुहोस् न भनेर। अब काठमाडौँबाट दोहोरीमा काम गर्न जानेहरूको एकदमै उ थियो होइन, कस्तो राम्रो देखिने होइन, राम्रो राम्रो कपडा लगाएको मान्छे पनि राम्रो राम्रो होइन पुरा। अनि त्यसपछि म पनि यस्तै हुने, म पनि राम्रो कलाकार हुने, अब सबैजनाले वा वा भनिरहेछन् होइन त्यो महोत्सवमा गाउँदाखेरि। अब थुप्रै कलाकारहरू जानुभएको थियो होइन। अनि त्यसपछि मलाई एकदमै दोहोरीमा काम गर्न मन लाग्यो। अनि त्यसपछि चाहिँ गायिका बनिन्छ होला भन्ने भयो मलाई चाहिँ होइन कन्सेप्टमा। अनि के अरे मैले बुवालाई एकदमै घरमा गएर जिद्दी गरेपछि ल त जाऊ भनेर म चाहिँ 67 सालमा मेरो बुवाले मलाई 10,000 रुपियाँ दिनुभयो। मम्मीले नजाऊ भन्नुभएको थियो, भाउजूहरूले पनि नजाऊ, जानु हुँदैन, अब अहिले चेलीबेटी बेचबिखनको एकदमै बिग बिग छ होइन, एकदमै कसैले बेच्दिन सक्छ भन्नुभएको थियो। नै म जानुपर्छ भनेर सुर्खेत बजारदेखि बाहिर कहिले पनि नहिँडेको मान्छे त्यति बेलामा म एक्लै बुटोलसम्म आएँ। अनि मलाई रिक्सा भनेको के हो भन्ने पनि थाहा थिएन होइन। त्यसपछि बुटोलमा एक महिना काम गरेँ, त्यसरी नै यात्रा भयो सुरु।
अनि काठमाडौँ आउनुभयो, पहिलो गीत रेकर्ड कसरी गर्नुभयो?
हजुर। पहिलो गीत रेकर्ड चाहिँ अब बुवाले 10,000 रुपियाँ दिनुभएको थियो, 10,000ले त एल्बम नहुने रहेछ होइन। फेरि अनि दोहोरीमा काम गर्दै अब बचाएको पैसाले अनि फेरि बुवासँग 50,000 पैसा सापट मागेर मेरो आफ्नै शब्द सङ्गीतमा मैले गाउँमा हुँदाखेरि नै लेखेको गीत चाहिँ लोकगीत रेकर्ड गराएको थिएँ मैले।
गीत चाहिँ गाउँमा हुँदादेखि नै पहिलादेखि नै लेख्नुहुन्थ्यो होइन?
हजुर हजुर लेख्थेँ।
कुन गीत हो त्यो?
त्यो चाहिँ मैले पनि बिर्सिसकेँ होला होइन, लोकगीत हो।
लोक त जानकी तारामी मगर भन्ने बित्तिकै लोक गीत नै गाउने गायिका भनेर हामीले चिनेका छौँ। अरू पनि गीत गाउनु भएको छ र हजुरले?
होइन यस्तो हो, दोहोरी गीत अब सवालको जवाब फर्कायो भने दोहोरी गीत भयो होइन। अब त्यो चाहिँ सिङ्गल थियो, मैले मात्रै गाएको, त्यही भएर त्यसलाई चाहिँ लोकगीत होइन।
हजुर।
अनि अब लोकाधुनिक पनि गाएको छु।
अनि त्यस पछाडि पहिलो गीतको शब्द पनि हजुरले बिर्सिनु भएछ होइन? जब त्यो चाहिँ मेमोरीमा हुन्छ, हुनुपर्ने हो होइन?
शब्द छ
अनि त्यो अलिकति भनिदिनुहोस् न त
गाएरै हुन्छ।
गाएरै।
यो खासै बजार व्यवस्थापन गर्न पाएन होइन, नयाँ मान्छे अनि अब नयाँ ठाउँ, अब सबै कुरा नयाँ नयाँ भएर मैले आफ्नै शब्द सङ्गीतमा कस्तो कर्म रहेछ नि मेरो, रहेछ नि मेरो, जता जान्छु उतै छ अँधेरो, छुट्यो चोखो माया जाल पनि, बाँचौँ भने साथ दिने आँसु भो, मरौँ भने आएन काल पनि।
हजुर,
Thank you.
साँच्चै नै एकदमै प्रशंसा गर्न लायकको स्वर छ हजुरको होइन?
Thank you.
त्यस पछाडि पहिलो गीत यो भयो होइन?
हजुर।
कतिको आत्मसन्तुष्टि दिलायो त्यो गीतले?
यो चाहिँ मैले अब त्यही त नयाँ कम्पनीहरू अब स्टुडियोहरू सबै हजुर
गीत चल्नु नचल्नु परको कुरा हो होइन? गीत यतिको गीत गाउन सक्दो रहेछु म भनेर एकदम खुसीको होइन?
हजुर
त्यो गीतले चाहिँ गीतप्रति गीत सुनेपछिको खुसी कस्तो भयो?
एकदमै रमाइलो। अब यो मेरो पहिलो गीत नै थियो होइन। त्यसपछि चाहिँ मैले सुर्खेत जिल्लामा लगेर चाहिँ मैले सबै एफएमहरूलाई प्रचार प्रसारको लागि एफएमहरूलाई लगेर छोडिदिएँ। अब एकदमै उत्सुकता थियो मनमा होइन, अब धेरैजनाले मलाई चिन्दैछन् त्यस्तो टाइपको होइन। त्यसपछि मेरो जिल्लाले चाहिँ मेरो गाउँ अब मेरो जिल्लामा चाहिँ जानकी तारामी मगर पनि गायिका हुन गएको रहेछ काठमाडौँ भनेर चिनायो त्यो गीतले होइन। तर सोचे जस्तो त्यति धेरै अब कम्पनीले अब हरेक कुराहरू भिडियो पनि राम्रो गर्न पाइएन, बजारमा पठाउन पाइएन। त्यो भएर चाहिँ अब ठिकै भयो, ठिकै सन्तुष्टि भनौँ न।
जानकी तारामी मगर चाहिँ गायिका हाम्रो जिल्लाको गायिका बनि नै भनेर त्यो गीतले चिनाए तापनि राष्ट्रिय स्तरमा चाहिँ कुन गीतले चाहिँ जानकी तारामी मगरलाई चिनायो?
हजुर।
त्यसपछि चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रामचन्द्र काफ्ले र मैले गाएको होइन, रामचन्द्र मेरो आफ्नै शब्द सङ्गीतमा रामचन्द्र दाईले गाइदिनु भएको थियो लोकाधुनी गीत। त्यसले पनि अलिअलि अब यो पहिलो हाम्रो दोहोरी अवार्ड हुने बेलामा नोमिनेसनमा नवगायिकाको रूपमा म नोमिनेसनमा परेको थिएँ। त्यसपछि चाहिँ कार किनेर ल्याऊ पशुपति दाईको लय शब्दमा, त्यो गीतले चाहिँ अब सबैजनाले जानकी तारा मगर भन्ने पनि एउटा गायिका आएको रहेछ भनेर चाहिँ चिन्न थाल्नुभयो।
अहिलेसम्म कतिवटा गीतहरू गाउनुभएको छ?
मैले धेरै गाएको छैन, त्यही 30-35वटा जति छ होला।
30-35वटा गीतहरूको अनुभवले होइन, अनि यो समयसम्मको अनुभवले चाहिँ एउटा यो क्षेत्र कस्तो रहेछ त भन्ने एउटा अनुभव त दिलाइसकेको छ नि त होइन।
हजुर हजुर
भन्दा हामी दोहोरी भन्छौँ होइन, तर यहाँभित्र धेरै फोहोरी पनि छ नि त भनिन्छ यस्तो, यस बारेमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अब बारीमा अब धेरै अब तरकारीहरू लगाइन्छ होइन, त्यहाँभित्र कुनै कुनै कुहिन्छ, कुनै किराले खान्छ होइन, त्यस्तै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि बारीमा लगाएको किराले खाएको होइन, बिग्रेको त फ्याँक्ने एउटा किसानले हो नि।
हजुर हजुर हजुर
यो क्षेत्रमा पनि लोकदोहोरी प्रतिष्ठान छ जसको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
कसले चाहिँ यो फोहोरलाई चाहिँ निकाल्ने काम कसको होला जस्तो लाग्छ?
अब यो चाहिँ हामी आफैबाट सुरुवात गर्नुपर्छ होइन। अब हाम्रो पनि नियमित मिटिङमा अब यस्तो कुराहरू भइरहेको छ होइन। मैले पनि कतिवटा गीतहरू, दुई तिनवटा गीतहरू क्यान्सल गरेको छु मैले नसुनेर। पहिला चाहिँ कति गीतहरू गाउनुभन्दा पहिला अब मलाई मेसेन्जरमा पठाउनुहोस्, म सुन्छु, त्यसपछि गाउँछु भनेर कुरा गर्छु होइन। त्यसपछि चाहिँ मैले कति गीतहरू सुनेर गाएको छैन र अस्ति स्टुडियोमा अस्ति भर्खर पनि गएर मैले एउटा गीत क्यान्सल गरेँ, दुई तिनवटा जति गीत गाएको छैन। र हाम्रो अब प्रतिष्ठानभित्रको हाम्रो कलाकारहरूले कतिले त्यस्तो थाहा नभएर अब त्यस्तो गल्ती गरे पनि पछि आएर माफी माग्नु भएको छ होइन। अब यस्तो कामहरू भइरहेछ, हामी आफैले सुरुवात गरेका छौँ, अब मिटिङमा पनि कुरा भइरहेको हुन्छ होइन। त्यो भएर अब पहिला चाहिँ आफू राम्रो बन्नुपर्छ, त्यसपछि सबै राम्रो हुन्छ जस्तो लाग्छ।
भनेपछि कसैले गीतको लागि अफर गरिरहँदाखेरि गीत गाइदिनुहोस् भन्दाखेरि पहिला हेर्नु, शब्द नै हेर्नु पर्यो होइन, तपाईँले त्यो गर्नुहुन्छ।
शब्द सुन्ने। हजुर हजुर।
अनि स्टुडियोमा पुगेपछि फर्केको अनुभव पनि सुनाउनु भयो, कस्तो अनुभव भयो त्यति बेला चाहिँ? मैले यस्तो किन गरेँ, म त गायिका हुँ, मेरो गाउने काम हो, मैले गाउनु पर्थ्यो भने जस्तो पनि लाग्यो, दोमन भयो कि भएन?
होइन, मलाई त्यस्तो भएन। म स्टुडियोमा गएर कुरेँ होइन, एक घन्टासम्म मेरो टाइमलाई कुरेर बसेँ। त्यो गीत गाउन दिने भाइ पनि आउँदै हुनुहुन्थ्यो। त्यसपछि उहाँ एक घन्टापछि बसेपछि उहाँ आउनुभयो, आएर अनि ल शब्दसँग एकछिन म प्र्याक्टिस गर्छु भाइ, मलाई गीत पठाइदिनु भनेर सुने। गीत सुन्दा केटाको गीत अलिकति रफ लाग्यो होइन, केटाकोलाई मेरो चाहिँ अलिक राम्रै छ होला भनेर सुनेको, मेरो पनि एकदमै नराम्रो रहेछ है। मेरो शब्दहरू पनि हेरेँ कि एकदम नराम्रो रहेछ, एकदम अड फिल भयो मलाई। म यस्तो गीत अहिलेसम्म गाएको पनि छैन, म भाइ गाउँदिनँ होइन, तपाईँ नराम्रो नमान्नु होला, यस्तो गीत गाउनु पनि हुँदैन, म एउटा अब अहिलेसम्म राम्रो गीतहरू गाइरहेको छु, मलाई सुहाउँदैन भनेपछि अनि हुन्छ भनेर उहाँले पनि अब म पनि अब यो
तपाईँले नगाए पनि त्यो गीत अरू कसैले त गायो होला नि त।
अब यसलाई यो सबै चेन्ज गरेर फेरि तपाईँलाई नै गाउन दिन्छु भनेछ। त्यो थेगै सबै चेन्ज गरेर होइन, शब्दै चेन्ज गरेर फेरि तपाईँलाई म गाउन दिन्छु भन्नुभएको छ।
हजुर।
अब कहिले हुन्छ हेरौँ।
अनि तपाईँ एउटा जानकी तारामी मगर चाहिँ नेपालको अहिले लोकदोहोरी क्षेत्रबाट चाहिँ होइन छोटो समयमा पनि एकदम चर्चाको शिखरमा पुग्ने गायिकामा गनिन्छ होइन, धेरै स्टेजहरूमा जाने गायिकामा पर्नुहुन्छ।
हजुर हजुर हजुर।
के छ त्यस्तो तपाईँमा राज चाहिँ के हो त? कसरी चाहिँ सेलेक्ट पर्नु हुनुहुन्छ? धेरै छन् त गायिकाहरू त।
अब त्यस्तो होइन, सबैजना गइरहनु भएको छ मेला महोत्सवतिर, अब यो कार्यक्रमहरूमा होइन, तर त्यो कार्यक्रमहरूमा मलाई पनि निम्तो आउँछ होइन। अब अहिले चाहिँ मैले घाँटीको प्रब्लमले गर्दाखेरि कति ठाउँको कार्यक्रमहरू क्यान्सल गरेर बसेको छु, रेस्टमा छु होइन। अब म चाहिँ त्यसमा भाग्यमानी पनि हो जस्तो लाग्छ। अब मभन्दा धेरै पहिला सङ्घर्ष गरेकोहरू पनि हुनुहुन्छ र मैले पनि मेरो सङ्घर्ष पनि आफ्नो ठाउँमा छ होइन, त्यही भएर मलाई लकले पनि साथ दिएको हो।
हजुर। आयोजकसँगको कुनै त्यस्तो हिमचिम पनि हुनुपर्छ भन्ने पनि सुनिन्छ होइन, हामीले त्यस्तो लेखेका पनि छौँ कतिपय हामी मिडियामा गर्ने होइन, यस्तो कुराहरू आउँदाखेरि देखेर होइन, कतिको अनुभव अनुसारले त्यो सुनेका पनि छौँ, देखेका पनि छौँ, त्यो हो कि होइन त?
ए त्यो हजुर हजुर हजुर। अब त्यो चाहिँ मलाई थाहा छैन है अहिलेसम्म। अब मलाई चाहिँ जति ठाउँबाट कार्यक्रमहरूमा निम्तो आउँछ होइन, कुनै ठाउँबाट अब मेरो गीतहरू मन पराउनेले बोलाउनुहुन्छ, कुनै ठाउँमा अब मेरो चिनजानको मान्छेले बोलाउनुहुन्छ, कुनै ठाउँमा चाहिँ अब जानकीलाई नै बोलाउनुपर्छ भनेर अब त्यहाँको दर्शकहरूले होइन त्यसरी नै बोलाउनुहुन्छ। म पनि आफै छक्क पर्छु होइन। अब त्यो मेरो कलालाई चाहिँ सम्मान गरेर बोलाउनु भएको छ अहिलेसम्म। म त्यति साह्रो मेरो लिङ्कबाट पनि होइन होइन, म भाग्यमानी नै छु यो कुरामा चाहिँ।
भनेपछि जानकी चलेको विशुद्ध उसको कलाकारिताको होइन, कलाले नै चलेको हो भन्ने बधाई छ तपाईँलाई।
हजुर हजुर, Thank you.
अनि दोहोरीमा चाहिँ दोहोरीका कलाकारहरू स्टेजमा जब उत्रिनुहुन्छ नि होइन, अब लोक भनिन्छ, लोक अगाडि जोडिएको हुन्छ लोक दोहोरीमा भन्दाखेरि चाहिँ अब त्यहाँ दोहोरी गाइरहँदा हजुर पनि लाइभ गाउनुहुन्छ नि, लाने ल्याउने होइन, कसले जित्ने कसले हार्ने यस्ता एकदम घमासान पर्छ नि, कस्तो हुन्छ अनुभव त्यति बेला लाने ल्याउनेका कुरा गर्दा?
हजुर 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 एकदमै।
एउटा त्यो किसिमको अनुभव छ कि छैन? मतलब अब कसैलाई म तपाईँलाई ल्याउँछु अथवा जान्छु होइन, मेरो घर ज्वाइँ बस्नुपर्छ अर्थात् म जान्छु, यस्तो खालको भन्दा भन्दै कोही सिरियस भएको अनुभव छ कि छैन?
अब त्यस्तो मेरोमा चाहिँ खासै त्यस्तो छैन होइन। धेरै 2-4 वर्ष पहिला चाहिँ बागलुङमा एक ठाउँमा अब एकजना बुढो बुवा हुनुहुन्थ्यो होइन। यसरी नै अब गीत गाउँदाखेरि अब तिमीहरू चाहिँ कोही ठिटाहरू छ कि छैन मलाई यहाँ राख्ने भनेर गाउँदा गाउँदै अनि पछि यहाँ कोही पनि छैन रहेछ, अब म चाहिँ उहाँसँगै जान्छु भनेर यसरी गएको थिएँ मैले तागेर उहाँलाई होइन। त्यसपछि चाहिँ उहाँले मलाई एकदमै धेरै पछि पिछा गर्नुभएको थियो कि उहाँको चाहिँ बुढी पहिले नै बित्नु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई धेरै पिछा गरेर के अरे मेरो यहाँ सुनको औँठी छ नानी, म तिमीलाई यो औँठी दिन्छु होइन, लगाइदिन्छु होइन, तिमी चाहिँ मेरो हुनुपर्छ भनेर अनि त्यसरी नै एकदमै धेरै पिछा गर्नुभएको थियो। अनि त्यसपछि भोलिपल्ट पनि मलाई यता के अरे काठमाडौँ आउने बेलामा धेरै पिछा गरेर त्यहाँ गेम पनि भइरहेको थियो भलिबल होइन।
हजुर,
त्यति बेला उहाँलाई चाहिँ उता लगेर म चाहिँ सुटुक्क यता आएको थिएँ कि होइन। त्यति बेला चाहिँ मलाई एकदम हाँसो लाग्यो, धेरै एजेड बुवा होइन, मैले बुवा अङ्कल भन्थेँ होइन, त्यसै जिस्काएर गीत गाएको, तर उहाँले चाहिँ एकदमै साँच्चै सोच्नु भएछ होइन।
सिरियस हुनुभयो होइन? यति राम्री मान्छे अब त्यही पनि कलाकार, अब होइन, अब त्यो सिरियस त हुने कुरा भइहाल्यो।
हजुर अनि हजुर हजुर हजुर।
त्यस पछाडिको प्रस्तुतिमा आफ्नो त्यो भिन्नता ल्याउनु भयो कि अब त्यस्तै नै अब कसैलाई देखाउन हुने रहेछ रहेन रहेछ भन्ने कुराहरूको केही हुँदो रहेछ?
होइन, त्यो भिन्नता भन्दा पनि अब त्यहाँको दर्शकहरू त्यहाँको माहौल हेरेर अब त्यो आउने हो होइन। अब कुनै ठाउँमा म तिमीसँगै जान्छु भनेर यसरी गाउनु पर्ने हुन्छ। अब कसैलाई अब I love you भने चाहिँ हामीले धेरै भन्नुपर्छ नि त। अब कसैलाई हँसाउनको लागि, अब रमाइलो गर्नको लागि होइन, इन्टरटेन दिन लागि हामीले एकदम रमाइलो गरिरहेको हुन्छौँ, तर त्यसलाई चाहिँ सिरियसली सोच्नु हुँदैन। अब उहाँले चाहिँ अब नबुझेर त्यस्तो गर्नुभयो होइन। त्यसपछिका गीतहरू अब दोहोरीको सवाल जवाब गर्दाखेरि अब कसले जित्ने भन्ने हार्ने, अब यो गीतमा हार जित त
अनि त्यस्तो अब भाले बन्ने, पोथी बन्ने होइन, यस्ता यस्ता वर्डहरू निकाल्ने त्यो लाइभ दोहोरीमा पनि अलिकति भल्गारिटी त प्रस्तुत हुने गरेको छ नि होइन?
हजुर
युट्युबहरू हेऱ्यो भने त्यस्तोहरू देखिन्छ।
हजुर।
त्यो भल्गर हो कि यथार्थ हो कि त्यो हुन जरुरी छ कि के छ?
होइन, त्यो हुन जरुरी पनि होइन। अब त्यति बेलाको परिस्थितिले त्यही डोरायो होला होइन।
हजुर,
कहिलेकाहीँ यस्तो हुन्छ, अब मैले राम्रो गाउँछु भन्दा भन्दा पनि मसँग गाउने अर्को जोडीले चाहिँ केटाले चाहिँ त्यस्तै गाएपछि अब उसले भनेपछि म चाहिँ चुप्प लाएर बस्नु, जवाब दिनु पर्यो होइन, त्यस्तो पनि बाध्यता हुन्छ।
जवाफ त दिनु पर्यो होइन? हजुर
र गीत त्यो मात्रै पनि हुँदैन, गीत धेरै किसिमको गीतहरू हुन्छन् होइन। कुनै ठाउँमा अब तिमी यस्तो नराम्रो, तिम्रो के अरे नाक चाहिँ थेप्चो भनेर मलाई यसरी गाउँछन्, अब म चाहिँ चुच्चे यता के के भनेर गाउँछु नि त।
हजुर।
यसरी पनि एकअर्कालाई खिल्ली उडाएर पनि गाइन्छ रमाइलोको लागि होइन। धेरै किसिमका दोहोरीहरू हुन्छन्, तर मैले चाहिँ त्यस्तो सुन्नै नसक्ने खालको दोहोरी चाहिँ गाएको छैन। अब समयअनुसार परिवर्तन हुनुपर्छ होइन। अलिअलि रमाइलोको लागि अब भन्नुभयो होला, अब डाइरेक्ट डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट रूपमा भन्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
I love युको कुरा पनि जोड्नु भयो होइन, कतिले I love you पनि भनिन्छ भन्नुभयो।
हजुर हजुर
I love you मासमा त भन्नुभयो होला होइन, व्यक्तिगत रूपले कसैलाई I love you भन्नुभएको छ कि छैन?
हजुर हजुर भनिसकेको छु, सेम टु you भनेको छु।
सेम टु you भन्नुभएको छ होइन?
हजुर हजुर
भनेपछि तपाईँ वैवाहिक होइन, अहिले कति वर्ष भयो?
हजुर एकदम। 1.5 वर्ष जति भयो होला अहिले।
1.5 वर्ष भइसक्यो। अनि हामी एउटा खुसीको खबर चाहिँ कहिले सुन्न पाउँछौँ, त्यो चाहिँ सुन्न पाएको छैन नि।
खुसीको खबर अब 1-1.5 वर्षमा हुन्छ होला।
लामो प्लानिङ रहेछ नि त हजुरहरूको लाइफमा त होइन?
छोटो छोटो।
जस प्लानिङ गरेर अगाडि बढ्नु भएको छ दुईजना।
हजुर हजुर एकदमै एकदम।
अब अझै 1.5 वर्ष कुर्नुपर्ने भयो होइन हामीले?
1-1.5 वर्ष जतिमा देख्न पाउनुहुन्छ।
के छ त्यो बिचको प्लानिङहरू चाहिँ, के गर्ने योजना छ र 1.5 वर्ष कुराउँदै हुनुहुन्छ?
होइन, अब अहिले बिजी बिजी टाइम छ होइन, त्यही भएर अब त्यति बेला चाहिँ गर्नुपर्छ भनेर चाहिँ हाम्रो दिमागमा आएर त्यसरी नै सोचिरहेको हो।
सुर्खेतबाट गायिका बन्नको लागि काठमाडौँ आउनुभयो होइन, जुन सपनाले आउनुभयो सायदै त्यो सपना पुरा पनि भएको छ होला होइन, तपाईँको यो चर्चाको हिसाबले, सफलताको हिसाबले।
हजुर हजुर हजुर
काठमाडौँ आउनुभयो, चर्चा भइ हुँदा हुँदै पनि गोर्खा होइन त हजुरको, गोर्खा पुग्नुभयो, कसरी पर्यो त नि तपाईँहरूको चाहिँ अब यो गोर्खासम्म पुग्दाखेरिको अनुभव कस्तो रह्यो?
हजुर एकदमै। यो चाहिँ अब भाग्यमा होइन जे लेखेको छ त्यो हुन्छ होइन, त्यो हुनैपर्छ। अब कथा छ, एकदमै लामो कथा छ।
कथा त छ नि त। हजुर
म चाहिँ नयाँ बजारमा बस्थेँ अनि उहाँ पनि नयाँ बजारमै बस्नुहुन्थ्यो होइन।
सँगसँगै बस्ने, पहिल्यैदेखि चाहिँ चिनजान थियो, 3-4 वर्ष पहिलादेखि नै चिनजान थियो। त्यसपछि चाहिँ अब नम्बर साटासाट थियो होइन। उहाँ र मेरो चाहिँ फेसबुकमा हामी एड थिएनौँ, भाइबरमा चाहिँ एकदमै कुरा हुन्थ्यो होइन। उहाँले म्यासेज गर्नुहुन्थ्यो के छ कस्तो छ भनेर, मैले पनि ठिक छ भनेर यस्तै कुरा हुँदा हुँदा चाहिँ एक दिन दिउँसो हो होइन।
उहाँ नै पहिलो व्यक्ति हो र त्यसरी कुरा हुने? हजुर त अब सेलिब्रेटी होइन, धेरै हुनुहुन्थ्यो होला नि।
होइन, अब त्यस्तो म्यासेज त अहिले पनि आउँछन् होइन, अहिले पनि आउँछन् अब त्यस्तो कुरा गर्ने, तर एउटा आफ्नो मनले रोजेको मान्छे एउटा हुन्छ नि त, त्योमा चाहिँ उहाँ पर्नुभएछ।
ठ्याक्कै त्यो मुटुमै बस्यो होइन त्यो मेसेज चाहिँ।
हजुर हजुर हजुर।
हजुर
उहाँले चाहिँ अनि एक दिन भाइबरमा रोज पठाउनु भयो होइन। अनि यो मान्छेले मलाई रोज किन पठायो भनेर सोचेँ एकछिन, अनि त्यसको पनि रिप्लाई दिएँ मैले, त्यसको रोजको रोजै पठाएँ होइन। त्यसपछि फेरि लभको साइन पठाउनु भयो कि, त्यसपछि चाहिँ मलाई एकदमै श्रृङ्ग भयो कि होइन, यो मान्छेले मलाई मन पराएको क्या हो जस्तो लाग्यो होइन।
हजुर हजुर।
त्यो दिनभरि कस्तो भयो कि है, मलाई अब कस्तो चसक चसक कता कता घोचे जस्तो होइन, एकदमै त्यस्तो फिल भयो होइन। त्यसपछि चाहिँ मैले पनि लभको साइन पठाइदिएँ होइन। त्यसपछि चाहिँ हाम्रो रेगुलर कुराकानी हुन थाल्यो। अब सुरुमा चाहिँ पर्पोज हुनुहुन्न हुन्न,
उहाँ त साङ्गीतिक क्षेत्रमा हुनुहुन्न नि होइन? कसरी भेटघाट चाहिँ कसरी भएको थियो त?
त्यही त हामी एउटै ठाउँमा बस्थ्यौँ पहिलेदेखि नै, उहाँ एरिया एउटै।
त्यो घर एउटै कि एरिया एउटै? हजुर
उहाँ नयाँ बजार युवा क्लबको अध्यक्ष हुनुहुन्छ होइन, अनि हल्का समाजसेवी गर्नुहुन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ उहाँको पर्सनालिटी चाहिँ मलाई एकदमै मन पर्थ्यो होइन, मैले भन्न सकेको थिएन, तर प्रपोज चाहिँ पहिला उहाँले नै गर्नुभयो।
उहाँले यदि गर्न ढिलो गर्नुभएको थियो भने सायद हजुरले पनि गर्न सक्नुहुन्थ्यो भनेपछि होइन?
होइन, त्यति बेला चाहिँ मैले सोचेको थिएन, मान्छे चाहिँ मन पर्थ्यो होइन, त्यति साह्रो यस त्यो किसिमले चाहिँ मैले सोचेको थिएन।
हजुर, त्यो किसिमले मन। अनि त्यति बेला कुन गीत चलिरहेको थियो?
त्यति हजुर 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 चिन्नुभएको थियो।
तपाईँलाई त उहाँले त गायिका भनेर चिन्नु भएको थियो नि त होइन?
त्यति बेला मेरो कार किनेर ल्याऊ, साइकल किन्न जामहरू अब आइरहेको थियो।
हस् त हामी गायिकासँग कुराकानी गरिरहेछौँ बिचमा होइन, दर्शकहरूलाई चाहिँ यति बेला तपाईँको गीतै सुन्न मन लागिरहेको हुनुपर्छ।
हजुर।
हामी एउटा गीत प्रस्तुत गर्छौँ, हजुरको इच्छाले जुन गाए पनि हुन्छ।
हस्, म चाहिँ पशुपति दाईको शब्द सङ्गीतमा बनेको गीत गाउन चाहन्छु। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, आइया ढाड दुखेर मारो।
यो गीतले एकदमै चर्चा पनि पायो होइन, नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ तहल्कै पिट्यो, यथार्थता छ नि त यो गीतमा होइन?
हजुर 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 हजुर। यो चाहिँ हाम्रो गाउँघर होइन, अब हामीलाई चाहिँ परेको होइन, अब यो वास्तविक घटनालाई चाहिँ समेटेर गीत बनाउनु भएको एकदमै मलाई पनि मन परेको गीत हो यो।
हजुर हजुर हजुर। सोच्नु भएको थियो तपाईँले यो गीतले चाहिँ अब त्यो पहिला त मन पर्यो गर्नुभन्दा अगाडि यति नै बजार पिट्छ होइन, चल्छ भन्ने सोच्नु भएको थियो?
यति साह्रो चाहिँ सोचेको थिएन, मलाई चाहिँ एकदमै मन परेको गाउँदाखेरि नै होइन।
हजुर।
अब सबैजनाले अब जानकीको गीत यो पनि छ है भनेर अब चिन्नु, अब ढाड दुखेर मारो गाउने गायिका भनेर भन्नुहुन्छ होइन, त्यस्तो भन्दा एकदम आनन्द लाग्छ। अब गीत त गाइयो, अब बजारमा पनि पठाइयो, ठिकै होला भन्ने सोचेको थिएँ, यति धेरै चाहिँ धेरैजनाले चाहिँ मन पराइदिनुहुन्छ भन्ने सोचेको थिएन।
करियरमा चाहिँ एउटा इँटा थप्ने काम चाहिँ होइन यही गीतले नै गर्यो।
हजुर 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 एकदमै।
त्यस पछाडिको अर्को गीत कुन गर्नुभयो?
त्यसपछि गीतहरू छन्, अब तरुनी मैले कसो गरौँ नि रामजी खाँड दाईसँगको होइन, अब पानीपुरी चटपटे, अब थुप्रै गीतहरू छन् होइन।
अहिले साउनी बन्नुभयो होइन?
हजुर हजुर
अनि विदेशको यात्रा पनि धेरै नै गर्नुभएको छ है?
हजुर
विदेशमा जाँदाखेरि चाहिँ फ्यानहरूले जतिको लागि पहिला नै कुराकानी हुन्छ नि त पारिश्रमिकको त होइन, त्योभन्दा कम लिएको अनुभव छ कि छैन?
हजुर।
ठगिएको आफू जस्तो यति रेटमा आएको थिएँ, अब त्यो आयोजकले चाहिँ दिने बेलामा चाहिँ कम दिएको भन्ने अनुभव छ कि छैन? त्यस्तो हुन्छ कि हुँदैन कलाकारलाई?
अहिले अब कति ठाउँमा त्यस्तो हुनु पनि सक्छ, किनभने अब उनीहरू आयोजकले ठगेको भन्दा पनि अब त्यहाँ दर्शकहरू नआएर कहिलेकाहीँ केही समस्याले गर्दाखेरि त्यस्तो हुन सक्ने सम्भव हुनसक्छ होइन, तर मेरोमा चाहिँ छैन, मलाई चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
त्यो अनुभव हजुरसँग छ? अनि अरू कुराको हेरेसमेन्ट पनि हुन्छ होइन, त्यो कलाकारहरूले चाहिँ धेरै कुरामा सम्झौता गर्नुपर्छ भन्ने कुरा पनि सुनिन्छ।
हजुर हजुर
अब त्यहाँ गयो जेको लागि भनेर गएको थियो त्योभन्दा अलिकति भिन्न किसिमले होइन, जतिवटा प्रस्तुति भनेर गएको थियो त्योभन्दा बढ्ता दिनुपर्ने, यस्तो
हजुर हजुर, त्यो चाहिँ भएको छ मलेसियामा 2-3 वर्ष अगाडि कार्यक्रममा जाँदाखेरि अब 5वटा कार्यक्रम गर्ने भनेर यहाँबाट डिल भएको थियो होइन। उहाँ गएपछि चाहिँ 7-8वटा नै कार्यक्रम गर्नुपर्ने होइन, त्यो चाहिँ भएको थियो। तर त्यो अरू कुरा चाहिँ खासै केही भएन। अब पारिश्रमिक दिनुभयो राम्रो तरिकाले होइन, अब राम्रो भयो।
हजुर, आजकलका गीतहरू होइन सुन्ने भन्दा पनि हेर्ने गीतहरू बन्दैछन् होइन, अनि स्टेजमा पनि कलाकारहरू गीत गाउन भन्दा पनि देखाउन चढ्दैछन् होइन।
हजुर हजुर हजुर
हामी युट्युबहरू चाहिँ कति अब हेर्छौँ, अब त्यहाँनिर चाहिँ अब उसले चाहिँ प्रस्तुति जसरी सुनाउन भन्दा पनि देखाउन खोजिरहेको देख्छौँ।
हजुर हजुर।
अब त्यो हजुरले पनि देख्नु भएको छ, के छ त्यो
यो चाहिँ समयअनुसार परिवर्तन भएको हो भन्छु होइन।
समयको माग हो त्यो?
समयको माग पनि हुनसक्छ होइन।
हजुर,
यो कलाकारहरू मात्रै भएर दर्शकलाई पनि भन्नुपर्छ, किनभने उहाँहरू पनि अहिले धेरै चेन्ज हुनुभएको छ। पहिला पहिला चाहिँ अलिकता भलाद्मी भएर बस्ने दर्शकहरू अहिले एकदमै नाच्न खोज्ने होइन। अनि अब त्यस्तै अलिक सिरियस खालको सुन्ने खालको गीत गायो भने उहाँ हाई काटेर बस्ने होइन। अब अलिकति नाच्ने खालको गीत गाएपछि उहाँहरू अलिक जुरुक जुरुक हुने यस्तो हुन्छ। अब त्यो माहौल हेरेर,
होइन नाच्नको भन्दा पनि यहाँनिर देखाउनको कुरा
माहौल, त्यही त म कुरा गर्दैछु, माहौल हेरेर कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। अब त्यो त अब आफ्नो स्टाइल हो होइन। अब कसैलाई अब त्यही कपडा कम्फर्टेबल हुन्छ भने अब त्यो लाउँदा केही पनि
समयको माग भन्नुभयो, अनि समयले मागे अनुसारले हजुरले चाहिँ चल्ने कि नचल्ने भयो?
अब समयको माग अनुसार अब हामी चेन्ज त हुनुपर्छ होइन। अब त्यति साह्रो चाहिँ होइन।
त्यो चाहिँ जे समयको माग भन्दा पनि उहाँहरू नै बढी भएको मान्नुहुन्छ हजुरले।
हजुर हजुर
समयले त अब यहाँ राम्रा कलाकार पनि त छन् नि है, गीतै सुनाउने कलाकार पनि त छन् नि होइन।
हजुर, एकदमै एकदमै हो, एकदमै।
त्यो समयको माग भन्दा पनि आफूले कसरी चर्चित बन्ने भन्ने तरिकाले उहाँहरूले चाहिँ चर्चालाई प्राथमिकतामा दिनुभयो होइन, गुणात्मकता भन्दा पनि।
म चाहिँ अब समयको माग भन्नाले एकदमै उशृङ्खलतिर चाहिँ भन्न खोजेको होइन कि होइन। अब ठिक्क अब हाम्रो समाजमा पस्ने, अब नेपाली समाजमा त्यति साह्रो उशृङ्खलता होइन अब अलि पच्दैन होइन। अलि ठिक्क अब सबैजना फ्यामिलीले चाहिँ हेर्न सकोस् हाम्रो कार्यक्रम चाहिँ पछि गएर यो फलानु गायिका आएको थियो, उसले चाहिँ यस्तो राम्रो गरेको थियो होइन, ड्रेसअप पनि त्यस्तै थियो, अब हेर्न लायकको होस् भन्न खोजेको मैले चाहिँ।
ठिकै छ। विदेशमा गएपछि त गिफ्टहरू पनि धेरै आउँछ अरे होइन, कलाकारलाई चाहिँ अब त्यहाँ आउनेहरूले चाहिँ एकदम मन परेर जो फ्यान हुनुहुन्छ उहाँहरूले गिफ्टहरू पनि दिनुहुन्छ अरे।
हजुर
गिफ्ट हजुरलाई पनि पक्का पनि पाउनु भएको छ होला, कस्तो कस्तो किसिमको गिफ्ट पाउनु भएको छ?
हजुर, एकदमै गिफ्ट पाएको छु मैले पनि। अब मैले यहाँ आज लगाएको छैन होइन। अब त्यो औँठी, अब सिक्री मेरो हाम्रो भेरी अञ्चल सुर्खेतको अब दाइ भाउजू हुनुहुन्थ्यो होइन, उहाँहरूले नै मलाई दिनुभएको थियो।
हजुर,
भेरी अञ्चल गाउँले कम्युनिटी युकेले चाहिँ मलाई 1.5 तोलाको सिक्री चाहिँ अस्ति युके जाने बेलामा सम्मान, हजुर सम्मान स्वरूप उहाँहरूले अब हामीलाई ठुलै प्रमाणपत्र दिएर त्यसरी नै दिनुभएको थियो।
गिफ्टमा होइन?
अनि पर्सनल एउटा पबिराना भाउजू अनि कुलराना दाई हुनुहुन्छ, उहाँहरूले पनि एउटा औँठी दिनुभएको थियो आधी तोलाको होइन।
हजुर,
अब त्यो लगायत अब धेरै अब थुप्रै हुनुहुन्छ, अब कपडाहरू, अब त्यस्तो घडीहरू, त्यस्तो उहरू धेरै दिनुहुन्छ। अब एकदमै कलाकारको मायाले होइन, अब एकदमै माया गरेर दिनुहुन्छ। अब त्यो त मायाले दिएको चिज त हामीले पनि स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गिफ्ट सँगसँगै अनि प्रस्तावहरू चाहिँ कतिको आउँछन् त?
प्राप्त
हजुर म्यारिज हुनुहुन्छ, म्यारिड हो भन्ने कुरा त अहिले त सबैलाई थाहा छ, तपाईँले लुकाउनु पनि भएको छैन होइन।
हजुर
हजुर, फेसबुकहरूमा पनि हजुरको फलो गर्नेहरूलाई सबैलाई थाहा हुन्छ, पोस्ट गरिरहनु भएको हुन्छ।
हजुर।
त्यो हुँदाहुँदै पहिला र अब अनम्यारिड र म्यारिड भएपछिको भिन्नता प्रस्ताव आउनेमा कस्तो रह्यो?
म भिन्नता भन्नाले
I love you भन्नेहरूले अहिले यो जानकीले चाहिँ बिहा गरिसक्यो है भन्ने भएपछि I love you भन्नुहुन्छ कि भन्नुहुन्न म्यासेजमा?
ए त्यस्तो त्यस्तो आइरहन्छ। अब त्यो म्यासेजमा, अब फ्यान पेजबाट होइन, म्यासेजमा अनि फेसबुकमा, भाइबरमा, इमोमा त्यस्तो आइरहन्छ। तर त्यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने, कसरी चाहिँ आफूले आफ्नो ठाउँमा राख्ने भन्ने कुरा हो होइन। आइरहन्छ त्यस्तो। अब बिहा गऱ्यो भन्दैमा I love you भन्नै छोड्ने त होइन नि होइन। I love you भनेको त एकदम म माया गर्छु भनेको हो, त्यसलाई चाहिँ खासै नराम्रो रूपमा लिनु हुँदैन होइन। त्यो भएर अब gift भनिदिन्छु, मलाई त केही पनि फरक पर्दैन
I love you two भन्नुहुन्छ त हजुरले? अनि उहाँहरू त झन् चुर्लुमै डुब्नुहुन्छ होला नि, फेरि पागल बन्नु होला नि।
होइन। फ्यान पनि आफ्नो ठाउँ आफ्नो आफ्नो तरिका हुन्छ नि होइन। अब तपाईँले मलाई I love you भन्यो भने मैले सेम टु you नभन्ने त्यस्तो हुन्छ नि त। अब त हेरी हेरीको फ्यानहरू हुनुहुन्छ, अब त्यस्तो हो।
यस्तो कुराहरू श्रीमानसँग सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदमै गर्छु।
एकदमै यस्तो कुराहरू सेयर पनि हुन्छ। अब मेरो मोबाइल उहाँसँग पनि हुन्छ, उहाँको मोबाइल मसँग पनि हुन्छ। कहिलेकाहीँ त अब राति कहिलेकाहीँ एकदमै धेरै फोन आइरहेको हुन्छ मेसेन्जरमा होइन, त्यस्तो धेरै फोन आउँदा चाहिँ 3-4 बजे पनि हुन्छ नि त फोन आएर
कस्तो रियाक्ट हुन्छ अनि हजुरको त्यो किसिमको होइन, I love you भन्ने किसिमको, मन पराउँछु भन्ने किसिमको त्यो म्यासेज देख्नुभयो भने, त्यस्तो थाहा पाउनुभयो भने है हाँस्नुहुन्छ?
त्यो मेसेज हेरेर हाँस्नुहुन्छ होइन, त्यो मेसेज हेरेर हाँस्नुहुन्छ, यहाँ तिमीलाई यस्तो मेसेज आइरहेछ भनेर देखाउनुहुन्छ होइन।
हजुर,
त्यसपछि चाहिँ अब राति चाहिँ धेरै फोन आयो भने वाइफाई अफ गरेर सुत न भन्नुहुन्छ।
ठिकै छ, एकदमै रमाइलो छ लाइफ होइन।
हजुर हजुर
कलाकारको जिन्दगी त्यसै पनि रमाइलो, अब बाहिरबाट देख्दा नै रङ्गिनै हुन्छ होइन।
हजुर
अनि अब भित्र चाहिँ अब पीडा पनि हुन्छ भनिन्छ। जे होस् हजुरको चाहिँ अब रमाइलै छ अहिलेसम्म।
हजुर, त्यो पीडा नभएको मान्छे नै हुँदैनन् होइन। सबै कुराहरू हुन्छ जिन्दगीमा होइन, जीवनमा। अब त्यो सबै कुरा अब स्ट्रगल टाइममा धेरै दुःख थियो, अब अहिले अलिकता हुन त मान्छेलाई कहिले पनि सुख सन्तुष्टि हुँदैन होइन, तर सन्तुष्टि लिन सिक्नुपर्छ, खुसी भएर बाँच्नुपर्छ जस्तो लाग्छ दुई दिनको जिन्दगानीमा होइन। त्यही भएर म चाहिँ खासै त्यस्तो पीडा त्यति साह्रै उ भएर बस्ने मान्छे होइन, धेरै हाँसिरहनु पर्छ, धेरै बोल्नुपर्छ होइन।
हजुर,
त्यही भएर मलाई चाहिँ एकदमै एकदमै रमाइलो धेरै मनपर्छ कि।
जे छ ठिक छ होइन।
हजुर हजुर
त्यो आफूलाई जे भएको छ त्यो कुरामा चाहिँ अब जे छैन त्यसमा गुनासो गरिरहनुभन्दा जे छ त्यसमा चाहिँ होइन।
हजुर हजुर, एकदमै।
अब आगामी दिनको योजना के छ?
आगामी दिनको योजना अझ राम्रो राम्रो गीतहरू गाउने होइन, राम्रो राम्रो गीतहरू बनाउने। अब लाइफमा धेरै गर्नु छ होइन, स्ट्रगल टाइममै छु, अझै धेरै गर्नु छ।
अहिले के गर्दै हुनुहुन्छ त नयाँ?
नयाँ गीतहरू रेकर्डिङ एउटा सालै छु, एउटा चाहिँ डान्सिङ टाइपको गीतहरू रेकर्ड गरेर रेडी छ।
हजुर,
अब चाहिँ बजारमा ल्याउने भनेको पनि धेरै भइसक्यो, विशेष कारणले गर्दाखेरि होइन, अब छिटै बजारमा आउँदैछ।
यति बेला त महोत्सवको सिजन होइन, अघि भन्नुभयो घाँटीको समस्या छ भन्नुभएको छ है।
हजुर हजुर
आएको ठाउँहरूलाई पनि रिजेक्ट गरिरहनु भएको छ।
हजुर हजुर, एकदमै। अहिले जाजरकोटको महोत्सव अनि हाम्रो यता अर्घाखाँची अनि प्युठान, सल्यान कता कताबाट धेरै ठाउँबाट फोन आएको थियो। क्यान्सल बागलुङ महोत्सव होइन, क्यान्सल गरेर बसेको छु। अब
कति समयको लागि रेस्ट गर्दै हुनुहुन्छ?
होइन, हिँडिरहेको छु हिँड्न त होइन। अब कति समय भन्दा नि म अस्ति भर्खर कुवेतमा पनि गएर आएको, त्यति साह्रो होइन। अब अलिकति अलि धेरै हिँड्न पर्ने ठाउँमा होइन, त्यस्तो ठाउँमा गएको छैन। अब प्लेनहरू भएको ठाउँमा अब नजिक नजिक त्यस्तो ठाउँमा गइरहेको छु।
अब कहिलेको लागि प्याक हुनुहुन्छ, कुन डेट?
अब मेरो चाहिँ नेपालगञ्जको खजुरा महोत्सवमा जाँदैछु म 4 गते, त्यसपछि पोखराको लेखनाथ महोत्सवमा 11 गते, माघको 11 गते जाँदैछु।
हजुर हजुर, कुन गीत बढी अब स्टेजमा चाहिँ कुन गीत बढी गाउनुहुन्छ?
अब त्यहाँको माहौल हेरेर होइन, दर्शकहरू कस्तो छन्, अलि आमा बुवाहरू आउनुभएको छ कि धेरै धेरै अब त्यहाँको तन्नेरी तरुनीहरू त्यहाँ छन् होइन, त्यो हेरेर अनि कस्तो कस्तो गीत गाउँदा चाहिँ ठिक हुन्छ।
बुढाबुढी भए ठाउँमा चाहिँ ढाड दुखेर माऱ्यो होला है।
हजुर त्यस्तै खालको गीत गाउने होइन, अलि त्यस्तो अलिकता यङहरू देख्यो भने चाहिँ झम्के माया टाइपको अलि
सुनाउन त झम्के माया।
बिस्तारनी ज्यान दुब्लाएर बिसौली मायो, झमझम माया झमझम माया, हे बिस्तारनी ज्यान दुब्लाएर बिसौली मायो, ए ज्यान पनि घटाउन कसले कुरा लायो, झम्के मायाले झम्के मायाले झम्के मायाले कलेजी कटायो, झम्के मायाले आधी ज्यानै घटायो, झम्के मायाले आधी ज्यानै घटायो, झम्के मायाले। Thank you.
झम्के मायाले ज्यान घटायो कि बढायो?
यो गीतबाट अरूलाई मनोरञ्जन दिनलाई गाएको होइन, आफ्नो ज्यान चाहिँ घटेको छैन, अब घटाउने प्रयासमा छु, हेरौँ अब।
हजुर, झम्के मायाले नै बढायो जस्तो छ ज्यान चाहिँ। विवाह पश्चात अलिक मोटाउनु भएको हो?
जसरी बुझ्दा एकदमै फापिरहेछ है मलाई।
पापोस् कलाकारिता क्षेत्रमा चाहिँ अब त्यो नराम्रो नेगेटिभ न्युजहरू पनि अलिक बढी आउँछ, चासोको चर्चाको विषय पनि भएर होला होइन।
हजुर हजुर
हजुरहरूको बिचमा चाहिँ त्यस्तो सुन्न पनि नपरोस् कहिले पनि होइन। अब यस्तो मिलेर अगाडि बढिरहनु भएको छ, त्यो हुँदा पनि हुँदैन, हामीलाई विश्वास पनि छ होइन।
हजुर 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 हजुर।
अब अर्को एउटा गीत प्रस्तुत गरौँ न,
कुन गीत?
पानीपुरी।
होलसेल पसल थियो पहिला तल तल झरो, लाज पछेको पोइ परेसी जेनी सना परो, गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले।
हजुरको व्यक्तिगत जीवनमा त त्यस्तो छैन होइन, एकदम स्मार्ट हुनुहुन्छ उहाँ होइन।
हजुर
व्यक्तिगत परिचय पनि छ हाम्रो पनि होइन, एकदम स्मार्ट हुनुहुन्छ, अब मायालु हुनुहुन्छ होइन, अनि दयालु पनि हुनुहुन्छ।
हजुर हजुर, दयालु पनि हुनुहुन्छ।
हस्त जानकीजी, यो गीतसँगै आजको हाम्रो कार्यक्रम यहीँ सक्दछौँ होइन। हजुरको व्यस्तताको एकदम व्यस्त समयको बावजुद होइन, अनि यस्तो मिठो कुराकानीको लागि हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्दछौँ।
हजुर
म्युजिक खबर फ्यामिली तथा मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही भन्नुपर्ने होइन, हजुरले दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न।
हजुर, अब मेरो गीत सङ्गीतहरू मन पराइदिने सम्पूर्ण दर्शकहरूलाई होइन, अब पनि मेरो नयाँ गीतहरू आउँदैछ, माया गरिदिनु होला। गीत मलाई मात्रै भन्नाले पनि यो नेपाली लोकसङ्गीत, सिङ्गो लोकसङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। र यो म्युजिक खबर अनलाइन टिभीलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। त्यसपछि स्पेसली हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, बिदा हुन्छौँ।
धन्यवाद।